हाम्रो यात्रा भनेको धारापानी। हाय नमस्ते गाई।
फोटो खिच्ने।
टिकटक स्पोर्ट, यो टिकटक स्पोर्ट भनेर चिनिन्छ होला सायद। हामी पनि रमाइलो ठाउँ रहेछ धारापानी भनेको। ला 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 ला। ड्याममा चितुवा बेरेर बसेको थिए। डाँफे, नाग, हुचिल, चिल, मयुर, चितुवा।
एका बिहानै हामी मन्दिर प्रवेश गर्दैछौँ। अब यो गणेशको बाणलाई ढोक्नु पर्यो। घन्टी बजाउने कार्यक्रम पनि छ, ड्वाङ बजोला। त्यसपछि हामी मन्दिर परिसरमा भक्तालुजनहरू गर्दै यो गङ्गा बासुकी मन्दिर भित्र लक्ष्मी नागको आसनमा बस्नुभएको छ। अलिअलि छुटफुट भक्तजनहरू आइराख्नु भएको छ। पूजाआजा गर्ने कार्यक्रम चलिराखेको छ भने हामी पनि त्यसै सिलसिलामा मन्दिर परिसरमा घुम्दैछौँ। दाजुभाइ हाम्रो गुम्बा दाई हुनुहुन्छ, त्यसै गरी म विष्णु। केही छिनको पछाडि, सरी, केही छिनको हाम्रो मन्दिर घुमाएपछि हामी त्यहाँको विशेष, के भन्छ, आकर्षण हामीले त्रिशूल हेर्ने कार्यक्रम छ। हामी अहिले मन्दिरको मूल द्वारमा प्रवेश गरिसकेका छौँ भने त्यहाँ भक्तालुजनहरूले केही पूजाआजा गर्ने थियो। त्यसपछि हामी भने अब त्रिशूल भएको सबैभन्दा विश्वको अग्लो त्रिशूल भएको ठाउँतिर प्रवेश गरिसकेका छौँ। त्रिशूल भएको परिसरमा पहिले सानो त्रिशूल अनि त्यसमा लगाएको डम्फु, के के हुन्छ त्यसमा, त्यसको वास्तु अनुसार राखिएको हतियार, डम्फु सँगै त्रिशूल पनि हुने गर्दो रहेछ।
धारापानीको Main school.
त्यहाँ सानो चाहिँ 3-5वटा छ, होइन 4वटा त्रिशूल छ भने अग्लो एउटा।
पाण्डेश्वरी महादेव मन्दिरमा हामीलाई सम्झिनु होला। यसो हामी ल्याएर आउँछौँ, घुमाएर लगिदिन्छौँ। अनि आफूले सोचेको मागेको पुरा हुन्छ, यहाँ माग्न पाइन्छ।
यहाँको मुख्य विशेषता आकर्षक भनेको
यहाँको त्रिशूल, विश्वको सबभन्दा अग्लो त्रिशूल अनि पाण्डेश्वर महादेव मन्दिर।
अनि त्यसै गरी आज हामी पनि आयौँ। मेरो एकदम नजिकको पहिलेदेखिको मिल्ने, हुन त उमेरले उहाँ मभन्दा अग्रज हो, धेरै अगाडिको, तर एकदम उहाँ भनेको गाउँको हेल्पफुल मान्छे, समाजसेवी, सबैसँग मिठो बोल्ने हाम्रो एकजना समाजसेवीसँग हामीले कुराकानी गऱ्यौँ। सँगै दुई भाइले, दुई भाइ भन्दा पनि हुन्छ, एकदम धेरै वर्षको अन्तरालपछि भेट भयो। जे होस्, तपाईँले त्यहाँ श्रीनगरमा होटल गरेको कति सालमा अरे?
लगभग 67-68।
65, 64, 65तिर सायद हामी 67, 68मा छाड्नुभयो होइन त्यहाँको होटल?
67-68मा छोडेँ।
छोड्नुभयो। र म
अनि गाउँमा मिलाहालेँ 58मा।
त्यसको बिचमा म 64, 65मा चाहिँ त्यहाँ बस्ने पढ्ने गर्थेँ। त्यति बेलादेखि अहिले 81 सालमा हामी दुई भाइको भेट भयो। त्यहाँभन्दा बिचमा कहीँ कतै सायद भेट भएको थिएन होला।
थिएन, थिएन।
धेरै पछि भेट भयो।
अहिले भयो, धेरै वर्षपछि खुसी लाग्यो, दुई भाइ भेट भयो।
एकदम खुसी लाग्यो। हामी वारिपारिकै भए पनि
अनि धारापानी मन्दिर घुम्न आयौँ, अझै झन् खुसी लाग्यो। फेरि पनि भेटौँला।
फेरि पनि आगामी दिनमा फेरि पनि
फेरि कोरिया जानुहुन्छ एकपटक, कोरिया गएर आएपछि अवश्य नै हामी दुई भाइको फेरि भेट हुन्छ।
फेरि भेट हुनेछ।
फेरि अर्को पटक हामी धारापानी मन्दिर दोहोरिनेछौँ।
त्यसपछि हामी फेरि धन्यवाद अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा र हाम्रो B2 live च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट,